भाइले त धेरै डिफ्रेन्ट सर्टहरू लिएर
बाट हामी चाहिँ जिज्ञासा चाहिँ क्लियर गर्ने प्रयास गर्छौँ। यसमा खटिएको नाममा डिटेलमा जान थाल्यो भने फेरि पहिले नै गर्न थाल्यो भागिदिन्छन्, के हुन्छ। सेक्रेसी मेन्टेन गरेर 81 अहिले त हामी आयौँ 81, त्यसैले त्यसमा स्टोरी पछि कोर्टमा डेभलप गर्न पनि गाह्रो हुने अवस्था हुन्छ। त्यसैले र अब यो केसमा क्रमशः हामी डेभलपमेन्ट पनि यहाँहरूलाई दिन्छौँ। प्रवक्तासँग सिआइबीले गरेका विशेष उल्लेखनीय कामहरू हामी सामान्य कुराहरूलाई हामी
भ्याइदिइहाल्छु नि।
भर्सक चाहिँ समेट्ने प्रयास हुन्छ। त्यसपछि पनि कुनै कुरा बाँकी रह्यो भने हजुरहरूको प्रश्नोत्तरबाट हामी चाहिँ जिज्ञासा चाहिँ क्लियर गर्ने प्रयास गर्छौँ। यसमा खटिएका अनुसन्धान अधिकृतहरू पनि हाम्रो साथमा हुनुहुन्छ। अब अहिले हामीले यो केसलाई चाहिँ ठगी सम्बन्धी कसुरमा चाहिँ मुद्दा दर्ता गरेर अनुसन्धान सुरु गरेका छौँ। अब यसको लागि चाहिँ अलिकति ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ। यो 78/1/2 गते एक वर्ष अगाडि चाहिँ 11 बजेको समयमा चाहिँ कोहलपुरमा सर्जन बिक भन्ने 21 वर्षको एकजना युवालाई चाहिँ बालुवा लोड गराउन भनी चाहिँ भे 10 प 1725 नम्बरको मोटरसाइकलमा लिएर गइन्छ। तर भित्री सडकमा गइसकेपछि टोपबहादुर राणा छेत्रीले अब चलाइ ल्याएको चाहिँ भे 1 ख 2491 नम्बरको मिनी बसले ठक्कर दिई घाइते बनाई बाटोमा लडेको अवस्थामा स्थानीय तथा प्रहरीले फेला पारी रेस्क्यु गरेको अवस्था छ ब्याकग्राउन्डमा है, एक वर्ष अगाडिको। अब त्यसपछि त्यसमा प्रकृति हेर्दाखेरि तत्काल सवारी दुर्घटना जस्तो देखिएको भएर सवारी ज्यान अन्तर्गत मुद्दा दर्ता हुन्छ र 78/10/25 गते फैसला पनि हुन्छ त्यो केसको। सवारी चालक टोपबहादुर राणा छेत्रीलाई 30 दिन कैद र जरिवाना 2000 ठहर भएको छ जिल्ला अदालत बाँकेबाट। मोटरसाइकल धनी सरदार अहमद खान, अब मोटरसाइकल धनीलाई पनि अब जिम्मेवार बनाएको हुनाले सफाइ पाएको अवस्था देखिन्छ। अब यसमा अलिकति मृतकको ब्याकग्राउन्डहरू त्यसपछि पछिल्लो समयमा, अब तत्काल त त्यो सकियो, त्यो एउटा च्याप्टर जिल्ला अदालतले गर्यो, तर हामीलाई चाहिँ अलिकति शङ्कास्पद कुरो छ भनेर पुनर्बिमा कम्पनीबाट केही सूचना प्राप्त भयो। मृतक सर्जन बिक जुन एक्सिडेन्टमा मर्नुभएको थियो बसले हानेर, उसको चाहिँ सावधिक जीवन बिमा र म्यादी जीवन बिमा बापतको दाबी भुक्तानी रकम रु 2 करोड 50 लाख रुपियाँ मृतकको नाममा चाहिँ त्यति भुक्तानी भनेको मतलब बिमा कम्पनीमा एउटा त 5 लाख क्षतिपूर्ति जुन कानुन बमोजिम पाउने कसैले बुझेर लग्यो, तर मृतकको नाममा चाहिँ 2 करोड 50 लाख चाहिँ जीवन बिमाको रकम चाहिँ भुक्तानी भएको देखियो। र उनकी मृतकको श्रीमती भनिएकी सपना मल्लले बुझेको देखियो। अब यसपछि यहाँलाई थाहा छँदैछ, बिमा कम्पनीले बिमा भुक्तानी गर्छ र पुनर्बिमा कम्पनीबाट उसले मागदाबी गरेर त्यो पेमेन्ट लिनुपर्नेमा चाहिँ पुनर्बिमा कम्पनीले चाहिँ शङ्का गर्छ, यति छोटो समयमा बिहा भएको र चाहिँ पैसा यत्रो ठुलो चाहिँ के अरे एमाउन्टको चाहिँ बिमा गरिएको, आर्थिक अवस्था पनि त्यस्तो देखिँदैन भनेपछि शङ्का लागेर चाहिँ सिआइबीको सम्पर्कमा उहाँहरू आउनुहुन्छ। त्यो रिलायन्स लाइफ इन्सुरेन्स लिमिटेडबाट चाहिँ इन्सुरेन्स गरिएको हुन्छ र पुनर्बिमाले चाहिँ हामीलाई शङ्का गरेपछि अब हामी कहाँ त्यो रिलायन्स लाइफ इन्सुरेन्स पनि आउनुहुन्छ र ठगी सम्बन्धी चाहिँ हामीलाई जाहेरी प्राप्त हुन्छ। अब यहाँ घटनाक्रमहरू हेर्दाखेरि के देखिन्छ भने मृतकको जुन मरेको व्यक्तिको 77 11 5मा कामना सेवा विकास ब्याङ्कमा चाहिँ खाता खोलेको हुन्छ। यो उहीँ कोहलपुरमा सपना मल्लको खाता खोलेको कामना सेवा विकास ब्याङ्क दुवैजनाको खाता सञ्जीवले खोलिदिएको छ। मृतकको खाता पनि सपना मल्लको पनि खाता, सपना मल्लको 11 12मा अनि उसको मृतकको चाहिँ 11 5मा छ। त्यो दुइटै खाता चाहिँ सञ्जीव भन्नेले खोलिदिएको छ। अब जीवन बिमामा चाहिँ अब उसको मृतकको जीवन बिमा गरिन्छ 11 28मा, जसमा इच्छाइको व्यक्तिमा सपना मल्ल राखिन्छ, जबकि त्यो बेलासम्म बिहा दर्ता भएको हुँदैन। प्रथम शुल्क तिरेको 77 11 28मै तिरिन्छ। अब बिहा दर्ता चाहिँ 12 2मा हुन्छ। पहिले इच्छाएको व्यक्तिमा श्रीमती भनेर राखियो, तर बिहा दर्ता चाहिँ 12 2मा भयो। अब 12 2मा भइसकेपछि 78 1 2मा एक महिनापछि दुर्घटना हुन्छ र बिमा भुक्तानी 78 4 14मा 2 करोड 50 लाख रुपियाँ हुन्छ। पक्राउ भएको सरदार अहमद खान कोहलपुरबाटै पक्राउ भएको, टोपबहादुर राणा छेत्री, टोपबहादुर सुरुमा चाहिँ हामीले सपना मल्ललाई पक्राउ गऱ्यौँ, अनि त्यसपछि चाहिँ अन्यलाई पक्राउ गरेको छ। अनि दीपक केसी, अब पहिले पनि यसको एउटा केस रहेछ, पुरानो कर्तव्यजान मुद्दाको अभियुक्त भएका भने अदालतबाट दोषी ठहर पनि भएको रहेछ। उसको अलिकति क्रिमिनल ब्याकग्राउन्ड, अरूको क्रिमिनल ब्याकग्राउन्ड के थियो अनुसन्धानकै क्रममा छ, यिनीहरूको अरू पनि हुनुपर्छ भन्ने हाम्रो आशंका छ। किनभने यति ग्रान्ड डिजाइनमा गरिएको छ कि यदि बिमा कम्पनीले र सिआइबीले शङ्का नगरेको भए सिद्धिएको, किनभने बिमा कम्पनीले त पेमेन्ट दिइसकेको छ, भागभन्डा गरिसकेको छ, बात खतम, कोर्टले उता फैसला गरिसकेको छ। भनेपछि यो कुरालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर नै अनुसन्धान अगाडि बढायौँ।